विषय कुरा गरी पारेका छन्, त्यसलाई सुधार गर्न सकिन्छ भनेर नेपालबाट पारित भएका यो कोलम्बो प्रोसेसको अध्यक्ष भएपछि गत वर्ष 2017को सेप्टेम्बरको पनि तपाईँको कोलम्बो मिटिङ त्यो कोलम्बोमै सुरु गर्दा चाहिँ मिडल इस्टका र मलेसिया लगायतका देशहरू त्यसमा छन्। एकअर्कामा त्यो तपाईँको सूचना संवाद काम चाहिँ मार्चमा हुने भयो, तर निर्णय चाहिँ पर्सि नै हुन्छ 16 तारिकमा।
बैठकहरू, मन्त्री स्तरीय बैठकहरू।
यो अहिले मैले भने यो चाहिँ तपाईँको कामदारहरू पठाउने मुलुकहरू त्यो देशहरूसँगको सङ्घ सम्बन्धलाई सुधार गर्ने तिन चारवटा एरिया। एउटा तपाईँको सेलेक्सनको प्रक्रियालाई कसरी फेयर बनाउने, जाने मान्छेहरूको स्किल चाहियो, उनीहरूको क्वालिफिकेसनहरूको रिकग्निसन हुनु पर्यो। तालिम ल्याएको छ त्यो तालिमलाई त्यो देशले पनि रिकगनाइज गर्नु पऱ्यो नि त। नेपालमा तालिम ल्याएको छ तपाईँ हेभी इक्विपमेन्ट चलाउने, त्यो कुराको मान्यता त्यो देशले दियो, डेस्टिनेसन कन्ट्रीले, मिडल इस्टको कन्ट्रीले, मलेसिया दियो भने बल्ल उसले काम पाउने भयो। त्यो रिकग्निसन कसरी गर्ने, स्किललाई कसरी सर्टिफाइड गर्ने, स्किल उताको र यताको एउटै स्किल हो भन्ने कुरो म्याचिङ गर्ने कामहरूको सन्दर्भमा चाहिँ यो श्रीलङ्काले यसले काम गरिरहेको छ। त्यो बैठकमा पेस हुन्छ प्रोग्रेस रिपोर्ट, त्यहाँ डिसिसन हुनसक्छ केही कुराहरू। विदेश जाने पैसा कमाउने भए रिमिटान्सेस छ, त्यो पैसा देशभित्र आउँछ। त्यस कसरी तपाईँ वैधानिक ढङ्गबाट देशभित्र बढीभन्दा बढी रेमिटान्सेस ल्याउने भन्ने सन्दर्भमा पाकिस्तानले अध्ययन गरिरहेछ र पाकिस्तानको प्रतिनिधि पर्सिको बैठकमा रेमिटान्सेस कसरी फ्लो गर्न सकिन्छ ती सेन्डिङ कन्ट्रीका देशहरूमा सही ढङ्गले, प्रभावकारी ढङ्गले, चाँडो, सस्तो भन्ने छ। 3%भन्दा कममा पठाउनु कस्ट लाग्नुपर्छ भन्ने मान्यता छ यसको। अर्को यो सबै काम गर्नको लागि तपाईँको कुन कुन देशमा कस्तो कस्तो मार्केट छ, लेबर मार्केट कहाँ कस्तो छ भनेर अध्ययन विश्लेषण गरेर रिपोर्ट ल्याउने गरी चाहिँ थाइल्यान्डले काम गरिरहेको छ। यी पाँचवटा कमिटीहरूले अहिले काम गरिरहेछन्। ती पाँचवटै कमिटीको प्रस्तुतिकरण हुन्छ त्यहाँ र त्यो विषयमा तपाईँको उपयुक्त सिफारिस आयो, केही गर्नुपर्ने देखियो भने एसओएमबाट सिफारिस हुन्छ। ग्लोबल कम्प्याक्ट अन माइग्रेसन आएको छ, त्यो एडप्सन भइसकेपछि यी कुराहरू अगाडि बढ्ने अवस्था छ। अहिलेको हाम्रो बैठकमा पनि हामीले जिसिएमको प्रेजेन्ट छलफल हुन्छ र त्यहाँबाट चाहिँ हामी केही रेकमेन्ड गरौँ। कोलम्बो के अरे यो जिसिएमको एडप्टेसन हुनेछ।